छ, भान्चोक आइपुग्यो। हजुर। हेलो गाइस, होइन हामी चाहिँ अघि माथि गएको दिक्तेल गएर चाहिँ दिक्तेल नै आज कर्फ्यू रहेछ क्या यो जेनजीको। अनि हाम्रो सेलिमाले चाहिँ स्ट्यान्ड ल्याइसक्नु भएछ। Thank you. तपाईँलाई दिक्तेल बजार कस्तो लाग्यो? देखेको छैन, सेतो सेतो पिरो जस्तो लाग्यो। Hello guys, welcome to my YouTube channel. अनि I hope सबै सन्चै हुनुहुन्छ अनि म पनि सन्चै छु। अनि आज चाहिँ हामी यहाँ बुइबाबाट माथि दिक्तेल घुम्न जाँदैछौँ। अनि दाईहरू चाहिँ त्यहाँबाट ससुराली जान्छन् र हामी चाहिँ फेरि ब्याक हुनुपर्ने हुन्छ। हामी तिनजना चाहिँ, भाइ म चाहिँ। अनि अब अगाडि मासतिर गाडी छ अरे, अनि गाडीमा चढेर दिक्तेलसम्म जान्छौँ अनि आउँछौँ। घर जाने चाहिँ कहिले हो, बन्द भएर कहिले कहिले अस्ति जानुपर्ने, त्यही हो। धेरै दिन भयो उता गएर काम पनि थियो, जानै पाएको छैन। अनि अब हामी दिक्तेल जान्छौँ। म दिक्तेल घुमाउँछु तपाईँहरूलाई कस्तो छ खुब दिक्तेलको त। वा वा हे रे खोटाङ जिल्ला दिक्तेल बजार भन्छन्। म बजार देखाउँछु ल दिक्तेलको ल। तिमी किन यस्तो भने जस्तो। अनि दाइ चाहिँ ससुराली चाहिँ जाँदा यस्तो लुगा बोक्नु पर्दो रहेछ, त्यही भएर गाह्रो छ, गाह्रो छ, गाह्रो छ। ए अब हामी जान्छौँ, गयौँ ल। हामी चाहिँ यहाँबाट अब चढ्दैछौँ गाडीमा। ल हामी चाहिँ जाँदैछौँ यहाँबाट।
यो झ्याल खोलिदिनु न, यो झ्याल।
यहाँ पनि मान्छे चढाउनु पर्ने रहेछ, अनि उकालो जानुपर्ने रहेछ यहाँदेखि चाहिँ।
राख्दा हुँदैन।
ए, कुन खालको खलासी परेछ न, एउटै तान्दिन खोज्छ नि त।
ए लाग्दैन, भएन।
यस्तो भइरहेछौँ।
Moments later.
Hello guys, होइन हामी चाहिँ अघि माथि गएको दिक्तेल गएर चाहिँ दिक्तेल नै आज कर्फ्यू रहेछ क्या यो जेनजीको। अनि त्यसपछि हामी चाहिँ बिच बाटोबाट मुरी कि के भन्नेबाट फर्क्यौँ। त्यसपछि हामी चाहिँ अब यहाँ यो अगाडिका घरको अगाडिको आँगनको घाँस काट्नुपर्ने हुन्छ। दाइ र म सेलीमा आएको छौँ। अनि अब मैले यहाँ घाँस काटेको देखाउने छु। यहाँ स्ट्यान्ड चाहिँ भएन क्या, अनि मैले अब सेलीमालाई स्ट्यान्ड लिन जाऊ भनेको नि मानेन, मैले नि बिर्सेछु। त्यही भएर म यहाँ हजुर लु गएर ल्याएर आउनु त। सेलीमा चाहिँ स्ट्यान्ड लिन जाने भयो, नत्र म यहाँ जुगाड गर्न आँटेको थिएँ। अनि त्यसपछि हामी यो सफा गर्छौँ सकेको जति। आँगन ठुलो छ, सबै खै कहाँसम्म भ्याउँछ। अनि त्यो रुख पनि काट्ने कुरा हुँदैछ आज, यो डाला चाहिँ हेरौँ। यहाँ दाइ आइपुगिसक्नुभयो। हाम्रो सेलीमाले चाहिँ स्ट्यान्ड ल्याइसक्नु भएछ। Thank you. ले फोहोर लाग्यो पानी। यहाँ चाहिँ बारुला रहेछ, अब जलाउनु पर्नेछ। हामी चाहिँ यहाँको काँक्रा टिपेर अब खाजा खानुपर्ने हुन्छ। खाजा ल्याउनु भएको छ भाउजूले, खाजा बनाएर। अनि यति काटिसक्यौँ। दाइ र मैले चाहिँ घन्टा हुन आँटेछ। यता गाडी थियो।
चलेको छैन कान्छा, हेर्न त ल। बाफ्रे।
यहाँ बसेर खानुपर्छ नि यो।
के हो?
मेल होला।
मेल खाने?
यहाँ चाहिँ दाइले मेल टिप्न जाँदै हुनुहुन्छ। ए
यहाँ छिरी पो राखेको कुवाको।
के जाति हो? ए
मेल र नि।
यसमा त मौरी छ, ए त्यो अरिङ्गार छ दाइ। ए यो मेलमा
हो र?
हो।
के हो?
उता उता टुप्पा टुप्पातिर छ दाइ, तलै तलै बरु।
यसको
यता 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 चाहिँ थियो, म अस्ति टिपेकोतिर।
तर सानो आएर चाहिँ कफल हुन्छ क्या, यो डर लाग्छ कि मलाई त।
तर यो नस्पति चाहिँ हतपत भाँच्दैन। त्यो ओह्रालो झरेको चाहिँ हामी त यसमा पिङ खेल्थ्यौँ पहिला। आफै झरिरहेछ, दुखाइ नगर्नु भन्दैछ। यता पनि छ बुझ्यो। ए ल, यहाँ चाहिँ आइपुगिसक्यो। अब चाहिँ म एकछिनमा खिच्छु ल। खाजा
काँचो होइन यो सबै यस्तै छ।
धेरै पाकेको चाहिँ हुन्न, पाइलो हुन्छ झ्याउँछ क्या।
खाजा हो।
लोकल काँक्रो, मेल।
सेलीमाले देखाएन भनेर खिच्ने।
मेल र नस्पातीको त्यो हल्दी हुँदैन।
म त मेल बोक्ने होला क्या रेमाले, अलिक रसिलो हुन्छ कि।
मम्मीले कराउनु पर्छ। मलाई नस्पाती
यो
नस्पातीले चाहिँ सबै पाक्छ, मेल चाहिँ
दाँत छैन।
अलिक उयो हुन्छ अनि
यो चाहिँ हामीले चाहिँ खाँदैछौँ चाउचाउ, मेल, काँक्रो। मेरो चाहिँ चार्ज सकिएछ र यहाँ तनाव भइरहेछ। अब म चाहिँ टाइम ल्याप बनाउँदिनँ।
एकदम मिठो छ है गाउँको, मिठो मिठो मिठो।
मिठो मिठो छ यहाँ चाहिँ। काँक्रो चाहिँ मेरो फेभरेट भइरहेछ।
बजार
चाउचाउ पनि छ। हामी चाहिँ एक थाल चाहिँ सकिसक्यौँ।
अब
मिठो छ सेलीमा।
सुशीला नानाले अब तिम्रो घर र
यता चाहिँ काटिसक्यौँ आज हामी तिनजनाले, भाउजू म दाइले। अनि यता यो तल्लो साइड पनि काटेर ढोट उता राख्यौँ। अब घरभित्र आगो बाल्नु पर्ने रे। पछाडि नै सोत्तै बनायौँ सबै सर्लक्कै।
घरमा त बाटेर भएन नि त हौ।
अनि यता पनि यहाँ फोहोर रहेछ, सबै निकालिदिएको कोदालीले।
अब भोलि त भित्रतिर अलिक हल्का गर्नु पर्छ।
अब भोलिको प्लानिङ हुँदैछ। सेलीमाले घर बढारेको, अलि मजाले बढार्ने। आम्मामा, हातले नै बढार्छ।
अनि हेर्न त, यो आउँदै आउँदैन।
लु राम्रो बनाइगयो नि। यहाँ चाहिँ आगो बाल्नुलाई सानो सानो झिस्को बनाउँदै हुनुहुन्छ।
हुँदैन बारीमा पो हुन्छ त हौ, घरमा धेरै हुन्छ नि।
बाहिर छुराएको त भइहाल्छ त।
बल्याएको बल्छ नबल्याएको तिम्रो।
यहाँ छ लाइटर। ए
के
चाहिँ अब आगो फुक्नु पर्ने हुन्छ अरे।
कसरी देखाउ यो देखाउ न, कसरी बाल्ने हो यसरी नै?
आगो फुल्दैछ, आगो बाल्दैछौँ हामी चाहिँ। यहाँ आगो बालिसक्यौँ यति धेरै। सेलीमा यहाँ गेम खेल्दैछ। ल अब निस्क्यौँ होला। मजाले बलेको आगो चाहिँ कति वर्षपछि हो। आयो खुट्टा धुवा चलिरहेछ यहाँ, देखेन बेलुका भएर। यति बेलुका भइसक्यो। अनि हामी चाहिँ अब सक्यौँ, सबै काटेको घाँस चाहिँ लगेको छैन अझ नि। यता यस्तो थियो, यस्तो बनायो।
2,000 years later.
फेरि आज हामी फेरि जाँदैछौँ।
म त आज भिडियो बनाउँदैन।
हिजो नगए, हिजो आधा बाटो फर्केर काम गऱ्यौँ, आज फेरि यस्तो गरेर सुतेको क्या। कस्तो लेक गएको भाइब आइरहेछ। यहाँको त हाइट धेरै होला है।
हाइट त्यस्तो धेरै छैन नि त।
जान्छ यहाँ काउन्टरमा सोध्नु न खाली।
गोली हान्न त आउँदैन होला यिनीहरूलाई।
भर्खर भर्खरको बच्चाहरू रहेछ।
काउन्टर त बन्द छ ऊ। यहाँ त बन्द छ त नि यता।
हामी चाहिँ दिक्तेल बजार आइपुगिसक्यौँ। गाडीबाट त्यस्तो मात्रै देखिन्छ। हामी चाहिँ खोटाङ आइपुगेर कता खुट्टा दुखेर मर्नु भएको छ। यो चाहिँ खोटाङ बजार रे। म चाहिँ मर्न आँटिसकेँ। यो चाहिँ हामी कहाँ हो, माथि मन्दिर जाँदैछौँ अरे, यो दिक्तेलको मन्दिर। मेरो चाहिँ अलि बिरामी छु म। यो चाहिँ होटल रहेछ, Hill Top Hotel and Lunch. यो चाहिँ फुलहरू यस्तो सजाएको रहेछ। अनि हामी चाहिँ यताउति चढिसक्यौँ। यहाँ चाहिँ पसल रहेछ, यहाँदेखि माथि चाहिँ पसल छैन अरे। यहाँ चाहिँ हामी बिचमा आइपुगिसक्यौँ। अनि यहाँ रहेछ मन्दिर चाहिँ होला। कस्तो तुवालो आइराख्दो रहेछ। मम्मीको फेस नै देखाएको छैन आज। ल आयो मर्नु भएको छ, म बिरामी छु, त्यही भएर आएपछि यसो घुम्नु भनेर मात्रै आएको हो। म त नत्र सुतिबस्थेँ। यो खोटाङको मान्छेहरू लास्टै पापी हुँदो रहेछन्, जबरजस्ती हिँडाएर।
अरे कहना क्या चाहते हो?
आयो तर राम्रो रहेछ, कुहिरो नलागेको भए चाहिँ। कुहिरोमा त सेतै देखिरहेछ। हामी चाहिँ माथि आइपुगिसक्यौँ। आयो पसिना आएर मलाई चाहिँ अलि बिरामी छु नि त म चाहिँ। अनि हो अलि देखिरहेको छैन। त्यहाँ चाहिँ बोर्ड लगाएको रहेछ। अनि फुलहरू कति फुलिरहेछ। ए कुन फुल हो, राम्रो फुल रहेछ। आयो पुतलीजी उठ्दै हुनुहुन्छ। हामी चाहिँ आइपुगिसक्यौँ। अनि यहाँ चाहिँ डिजिटल बोर्ड नै हालेको रहेछ, प्लेनको पखेटा जस्तो छ। ए पार्क चाहिँ खासमा पुरै भएको रहेनछ सबै। यहाँ केही लेख्नु छैन, लेख्नुलाई बनाएको होला। हाइट के लेख्ने हो यसमा? रेड पान्डा नि पाउँदो रहेछ त्यहाँ हाफले नि।
रेड पान्डा त्यो अघि मैले तपाईँले सोध्दै हुन्थ्यो नि खाली जाने बाटो, त्यहाँ अस्ति नै प्रदर्शन पनि भएको थियो नि त त्यो।
हजुर ए त्यही भएको हो।
हजुर हजुर, त्यहाँ
ए अँ मैले त्यो न्युज देखिरहेको, रेड पान्डाको प्रोग्राम नै भएको थियो होइन।
होइन किन आएको नि त।
तपाईँलाई दिक्तेल बजार कस्तो लाग्यो? देखेकै छैन, सेतो सेतो कुहिरो जस्तो लाग्यो। हजुर
माथितिर पुगेपछि हेर्नु देख्यो भने है,
सेतो सेतो कुहिरो देखिरहेको छ अहिले। यहाँ चाहिँ गेट रहेछ,
यताबाट गएर यताबाट झर्छ जस्तो लाग्यो मलाई।
यहाँ त भिड पो रहेछ त नि, भिडै भिड रहेछ।
फोटो खिचिदिनु न मेरो। अघि हामीले देखेको चाहिँ छ नि, तल्लोबाट धुस्ते लगाएर नदेखेको भनेको यो थियो कि मजुवा कालिका भगवती लोप्याङ दिक्तेल भन्ने चाहिँ। अनि ढुसे लगाएर कम्ती साह्रो छैन। यहाँनिर भ्लगको ओनर चाहिँ यसरी बसिरहनु भएको छ कि। अनि यहाँ त आमामामा मान्छे देखिँदैन हौ यस्तो साह्रो। अनि भ्लग बनाउनेमा चाहिँ म छु क्या, म Miss Pratima Thulung Rai, credit goes to me. हो कि होइन? बिरामी भए पनि हामीले लिएर आएको उहाँलाई चाहिँ।
त्यही त, हामी चाहिँ अझै उकालो जाँदैछौँ, मन्दिर अझै उकालो रे। म चाहिँ यहाँ मर्नु भइसक्यो।
Moments later.
हामी चाहिँ यहाँ माथि आइसकेको छौँ। अनि यहाँनिर चाहिँ यसरी बिसाउनेहरू रहेछ पर्यटकहरूलाई भनेदेखि। त्यहाँनिर चाहिँ यो चाहिँ यहाँ पोखरी थियो हामी पहिला आउँदाखेरि। यो चाहिँ पार्कहरू छ। अनि यहाँ चाहिँ के लेखेको छ भनेदेखि दिक्तेल रूपाकोट मचुवागढी नगरपालिकाका प्रमुख पर्यटकीय गन्तव्यहरू भनेर यहाँनिर होर्डिङ बोर्ड राखिदिनु भएको छ। अनि यहाँ हाम्रो बधै चाहिँ पुरा एक्सर्साइज गर्दैछ। अनि यहाँनिर मन्दिर छ। यहाँ हाम्रो कान्छा महानुभाव बिरामी मान्छेहरू हेर्नु न, यहाँ बिरामी जस्तो कुनै एङ्गलले देखेको छैन। अनि म चाहिँ यहाँ छु। अनि अब हाम्रो दाजुहरूले कल गरिसक्नुभयो कि अब हामी चाहिँ यही मन्दिरमा दर्शन गरेर जान्छौँ। यही मन्दिरमा लु जाउँ दृश्य।
मैले चाहिँ आएर भिडियो बनाएन अरे, रिसाउँदैछन्, त्यही भएर म भिडियो खिच्न थालेँ। अनि यहाँ चाहिँ यहाँ पार्कहरू रहेछ, यहाँ चाहिँ एकछिन जिउहरू त्यति त्यति तन्काएँ। अनि फर्केर जाँदैछौँ। अगाडि के जाति नै रहेछ, गएनौँ हामी त्यहाँ चाहिँ। ऊ त्यहाँ के छ रहेछ। अनि अब यताबाट तल मन्दिर घुम्दै घुम्दै जानुपर्ने रे। म चाहिँ साँच्चै खुट्टामा घाउ छ, त्यही भएर मेन प्रब्लम छ क्या। त्यही भएर अब म चाहिँ यस्तो गाह्रो हुन्छ कि ओह्रालो। अनि म नआऊँ भनेको कि तलबाट आइयो, अब कसरी जानु। त्यही हो, त्यस्तै छ। यो चाहिँ कत्रो ठुलो छ अनि हाइट पनि रहेछ यहाँ त, कति हाइट छ हाइट चाहिँ थाहा छैन मलाई। कुहिरोको कुहिरो लाग्छ, तुवालोको तुवालो। अनि क्युट घर रहेछ, कस्तो राम्रो छ गाउँ, सानो खेलौना क्या भाँडाकुटीको जस्तो। म देखाउँछु ल। आया यहाँ बिल्डिङ नै बनाउँदै रहेछन् के को आरसिसी घर। त्यही हो, कसले सम्झ्यौ। त्यसपछि म चाहिँ एक्लै छु, अरू चाहिँ तपाईँ। यो मन्दिरमा चाहिँ यस्तो रहेछ, भित्र चाहिँ खै केही छैन, घर मात्रै रहेछ। ए यस्तो बोर्ड चाहिँ हालेछ, केही लेखेको छैन कहाँ पनि। ए गणेश मन्दिर रहेछ, यता नि सानो के के बनाउँदै रहेछ, यहाँ बनिसकेको रहेछ। त्यसपछि यो चाहिँ मन्दिर छ, यहाँ भाइले पूजा गर्दैछ, यो घन्टाहरू टन्ने रहेछ। दिक्तेलमा चाहिँ यस्तो रहेछ। म चाहिँ बिसाइ म देखाउँछु। ए जय जानकारी हजुर, कालिका भगवती मन्दिर। म त जुत्ता खोलेको छैन। म चाहिँ यस्तो छु, म चाहिँ यस्तो छु, कहाँ देख्दैन।
फाइनल्ली दिक्तेल बजार देखियो। यता चाहिँ खोइ के हो यता दृश्य?
यता खड्का गाउँ, यता खड्का गाउँ, तल आचार्य गाउँ।
यता खड्का गाउँ रे, अनि यो चाहिँ दिक्तेल बजार देखिरहेको छु त यहाँबाट त नि,
त्यसले देखाएन यार, सेतो न सेतो
देखेको छैन? हाट डाँडा मात्रै देखाएको छ।
देखिरहेछ हौ भन।
के डाँडा दियो
हाट डाँडा, हाट बजार लाग्ने ठाउँ।
यहाँनिर उहाँ चाहिँ ओनर, भिडियोको ओनर।
चाहिँ त्यो छ खोटाङ घरले के अरे यो दिक्तेलको हाट डाँडा चाहिँ यस्तो रहेछ। यो सदरमुकाम चाहिँ जता नि यस्तै हुँदो रहेछ, हाम्रो ओखलढुङ्गा नि यस्तै छ। दुई साइड घर हुने, अरूतिर घरै नहुने, बिचमा गाडी हिँड्ने। तर हाम्रो चाहिँ रोड अलि सानो छ। अनि यस्तै जस्ता लगाएको, यस्तै एउटै घरमा 30-40 वटा ढोका लगाएको, यस्तो यस्तो।
2, 4, 6, 8, 10, 12, 14, 15, 16, 17, 18, 20वटा रहेछ नि।
यहाँ पनि बाङ्गो बाङ्गो छ, बाङ्गो बाङ्गो घर छ।
यो चाहिँ ऊ होला है, ढुङ्गाको दुखले बनाएको होला है त।
ए म नबोल्ने क्या, मलाई कस्तो भइसक्यो यहाँ।
ढुङ्गा लिने हो।
पसिना आइसक्यो गाह्रो भएर। यो सटर नभएर चाहिँ हालेको होला यस्तो धेरै। यता चाहिँ सटर हालेछन्। रक्षित पसल। यो चाहिँ हामी बर्खाजी चोकमा छौँ रे अहिले। अब हामी चाहिँ भानचोक पुग्छौँ रे।
तर धरानले कति हाने है?
यो चाहिँ
धरानले कति हाने?
दिक्तेलको
जानुभएको छ कि
छ, भानचोक आइपुग्यो। हजुर छ, भानचोक आइपुगिसक्यो भने अब चाहिँ हामी यता छिर्नुपर्ने रहेछ।
हाइकिङ जानुभएको छ नि?
ए
बिहानदेखि आमा छोरा हिँडेको।
यता चाहिँ यस्तो देखिरहेछ,
रेट्रो सफारी
जाँदैछन् रिसाइ रिसाइ। हामी गएको चाहिँ यहाँ हो। अझ म तान्छु ल यहाँ। अब चाहिँ बोल्न सक्नुहुन्छ?
अब त जे जे सोद्धा नि हुन्छ भन्नु नि। अब त्यो सोद्धा होइन, तपाईँ बाँड्दै पो जानुहुन्छ।
कस्तो खालको यो बस्ने सिट त भित्तामै टाँसिरहेको छ त दादा।
कम
मोटो मान्छे त अट्दैन त।
कहाँबाट फोहोर लाग्यो कसले दिन्छ कि त छैन तपाईँसँग?
छैन। मिस कल गर न, आइहाल्छ त। दिक्तेल आइसक्यौँ हामी चाहिँ। दाजु भाउजू माथि गइसक्यौँ, यहाँनिर हुनुहुन्छ कान्छा। अनि हामी अघि गएको ठाउँ चाहिँ म तपाईँहरूलाई देखाउँछु पक्नु है। यो पारीबाट आएको हो क्या, यो पारी जुन देखिरहेछ नि यो चाहिँ बजार हो। यता यतातिर चाहिँ कता कता। अनि अघि हामी गएको ठाउँ चाहिँ यो बादल लागेको ठाउँतिर हो क्या। अघि हामी मन्दिर गएको ठाउँ चाहिँ सानो बाटोहरू देखिन्छ गोरेटो, त्यतै हो क्या।
हामी चाहिँ यहाँ दिक्तेल आएर नि घुमेर नि घर फर्किँदैछौँ अब चाहिँ। अनि दिक्तेल चाहिँ यस्तो देखिन्छ यता साइड। हामी चौकी माथिको डाँडा गएको थियौँ। अनि यहाँ बाजेले चाहिँ गोठालो गर्दै हुनुहुँदो रहेछ। भैँसी।
घर चाहिँ कहाँ बाबा?
मेरो ओखलढुङ्गा।
ओखलढुङ्गा हो।
हजुर, यसो घुम्न आएको नि।
ठिक छ त।
अनि हामी चाहिँ अब फर्किँदैछौँ। यहाँ चाहिँ सुन लगाएकोवाला भैँसी रहेछ, हान्छ क्या हो, नहान है, पाहुना हो पाहुना, हान्दैन, ज्ञानी रहेछ, भनेको मानेको रहेछ। अनि हामी चाहिँ अब यहाँबाट त्यहाँ जान्छौँ नि, गाडी आइसक्यो र नि गाडीले फेरि हामी बुइपा सरी बुइका भएछ, बुइपा फर्किँदैछौँ। त्यसपछि काठमाडौँ चाहिँ कहिले फर्किन्छौँ म। हेलो, कस्तो फिल भइरहेछ? हुन्छ, रिसाएको रिसाइ छन्। राम्रो देखिरहेछ लुगामा चाहिँ, नभए नपत्ताए मेरो यहाँ भ्युवर्सहरूलाई कमेन्ट गरिदिनुहोस् राम्रो देखेको छ छैन। अनि यो चाहिँ यतापट्टिको अलि माथिको घर रहेछ, बाँस गाडी के के गाडी हो। हामी झर्छौँ त्यसपछि अब हेरौँ। यस्तै भयो मेबी अब यो भिडियो यति भयो। 2 दिनमा जसरी नै आइयो घुमियो। अनि यहाँ राम्रोसँग खिच्न पाएन तुवालो लागेर, सरी। अनि त्यसपछि घुम्न पाएन, अब यस्तै हो। अनि यो भिडियोमा चाहिँ मेबी यति हुन्छ होला। अब अर्को भिडियोमा भेट्दै गरौँला। अहिलेसम्म हेरिदिनु भएकोमा सुँगुर छ, धन्यवाद धेरै धेरै। म तपाईँहरूलाई सुँगुर देखाउँछु कस्तो मोटाको छ। अनि त्यही अहिलेसम्म हेरिदिनु भएकोमा लाइक सब्सक्राइब कमेन्ट के के गर्ने गर्नु भनिराख्नु पर्दैन।
यहाँ हेर्नु न, यहाँ
भनिरहेको छु, हेरिरहेको छु, हात कान खान्छ है। अनि अब चाहिँ हामी जान्छौँ।
सुँगुरको नाम चुच्चो रहेछ है।
यो चाहिँ राईवाला सुँगुर पर्छ, मतुवालीवाला बाहुनवाला परेन छ। ल यति भयो यो भिडियोमा। अब केटाको जस्तो स्वर छ त, सरी त्यसो चाहिँ भन्नु नहुने, तर त्यस्तै आयो क्या, मैले सुनिहालेँ होइन, छ थियो भने त। अनि हामी चाहिँ जान्छौँ अब। ल यहाँ चाहिँ ए म यहाँ दिक्तेलको भिडियो ल यति भयो।
तिमी लिएर आउन भनेको।
चाहिँ दिक्तेलको फोटो, चाहिँ दिक्तेलको फोटो।
ए ल ल, यहाँ माथि पर्खिरहेको छु नि, बेभरको त्यो घर जाने। म झर्दिनँ कि, साह्रो गाह्रो भइसक्यो कति हिँड्दा हिँड्दा। त्यो।
चाहिँ हामी दिक्तेल आइपुग्यौँ। दिक्तेल 0 किलोमिटर, जिल्ला प्रहरी कार्यालय रहेछ यहाँ दिक्तेलको। अनि दिक्तेल चाहिँ पारी छ, त्यस्तै छ दिक्तेल चाहिँ रहेछ।